प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 7 अक्टोबर 2019, तदनुसार 2076 साल असोज महिनाको 20 गते सोमबार। आजको उत्साहको सन्देश हामीले गलातीको पुस्तक 5 अध्यायको 25 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। प्रीयहरु, तपाईं र म आफ्नो शरीरलाई ज्यादै नै प्रेम गर्दछौँ अनि शरीरको वास्ता समेत गर्दछौँ। हाम्रो शरीरमा सानो समस्या आयो भने हामीलाई पिर पर्छ, चिन्ता लाग्न थाल्छ अनि हाम्रो शरीरलाई स्वस्थ र दुरुस्त तन्दुरुस्त राख्नको निम्ति हामी हर सम्भवको प्रयास गर्ने गर्दछौँ। हाम्रो शरीरले हामीलाई जसरी डोर्याउँछ त्यसरी नै हामी पनि डोरिरहन्छौँ। प्रीयहरु, तपाईं र म जसरी आफ्नो शरीरको वास्ता र फिक्री गर्छौँ त्यसरी नै आत्माको फिक्री गर्नु जरुरी छ। शरीर त मरेर जाने नाशवान कुरा हो, तर तपाईं र मेरो आत्मा त मर्दैन। प्रीयहरु, आज हामी नाशवान शरीरको होइन आत्माको पछि लाग्न जरुरी छ। तपाईं र मलाई बनाउनुहुने परमेश्वरले तपाईं र म आत्माको चालमा हिँडेको अनि आत्माको वास्ता गरेर आत्माकै कुरालाई महत्त्व दिएको उहाँले चाहनुहुन्छ। यदि हामीले आत्मामा हिँड्ने हो भने परमेश्वरको वचनलाई बुझ्नै पर्छ अनि उहाँको वचनलाई पालन समेत गर्नै पर्छ। प्रीयहरु, हाम्रो यो मरणशील शरीरले शरीरको आवश्यकता पूरा गर्न खोज्दछ अनि धेरै पटक पाप पनि गर्दछ, तर आत्माले आत्माकै कुरा खोज्दछ र यसले अनन्त जीवनमा लैजाउँछ। त्यसैले प्रीयहरु, आज नै हामीले हाम्रो शरीरको अभिलाषालाई होइन तर आत्माको कुरालाई खोज्ने अनि आत्माको कुरालाई पछ्याउने गर्नु पर्दछ। एफिसीको पुस्तक 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर्ने गर। आजको दिन तपाईं र म शरीरको कुरामा होइन तर आत्माको कुरामा मन लगाएर त्यसैको पछि हिँड्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।